गर्नको लागि आजको हाम्रो प्रमुख अतिथि प्रकाश भुजेल गुरुलाई म निमन्त्रणा गर्दछु।
मुक्तिदया नाम पनि उस्तै र यहाँ काम पनि उस्तै जस्तो देखेँ मैले त। आज सुन्दै जाँदाखेरि नजानेकोले बुझ्नु, बुझ्नुले नजानेकोले जान्नु, त्यो फरक छ। र काम गर्न जुनै ठाउँमा पनि गाह्रो छ। र यसै गरी मुक्तिदयाका प्रोपाइटर सरोज खड्का सर, सञ्जीव खड्का सर लगायत विभिन्न सङ्घ संस्थाबाट आउनुभएका पत्रकार साथीहरू र यहाँ उपस्थिति सबैजनालाई म प्रकाश भुजेलको तर्फबाट स्वीकार्नुहोस् नमस्कार, जय शम्भु।
जय शम्भु गुरु, जय शम्भु।
आज मलाई यहाँसम्म ल्याउनु हुने, मलाई हरेक भनौँ न, म चाहिँ उहाँलाई सोध्छु, उहाँले मलाई सोध्नुहुन्छ, म अचम्ममा परिरहेको छु। मलाई जब कतैतिर गाह्रो साह्रो पऱ्यो भने विनय सर के गर्ने, ए टेन्सन नमान्नु न, घरमा आउनुहोस् खुरुक्क, म छैन तपाईँको साथमा भनेर मलाई छुट्टै हौसला दिनुहुन्छ। उहाँलाई पर्दा म दिन्छु, एक आपसमा यो माया बाँडेको जस्तै हो। र यहाँसम्म फेरि आज ल्याउनु हुने पनि विनय सरै, व्यवहारिक व्यवस्थापनको चाहिँ अध्यक्ष, उहाँको काम त कसैले मूल्याङ्कन गर्नै सकिँदैन, त्यस्तै यहाँ पनि रहेछ। र जीपक एकदमै मलाई मनपर्ने कलाकारमा एकदम उहाँको गीत चाहिँ केही वर्ष अगाडि नै सुनेको थिएँ र एक दिन त मेरो आश्रममै आउँदा म पनि चकित परेको थिएँ, जीपक नि यहाँ भन्ठानेको थिएँ, आज यहाँ फेरि यहाँ देखेँ, अचम्मै लाग्यो फेरि। उहाँको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनु। राष्ट्रले मानेको कलाकार हो है, मलाई गीत एकदमै मनपर्छ। अगाडि बढ्नुहोस्, यसरी नै अरूलाई सिकाउनु नै ठुलो कुरा हो। गुरु भएपछि अलिकति ज्ञान हुनैपर्छ, ज्ञान बिनाको गुरु फेरि शिक्षा बिनाको गुरु नै हुँदैन। फेरि शिक्षा पनि चाहिन्छ, त्यो सिक्ने मान्छेहरू पनि, बुझ्ने मान्छेहरू होइन, चेला चेली बिनाको गुरु बन्नै सकिँदैन। त्यस्तै आज धेरै खुसी लाग्यो। म केही दिन अगाडि म पनि एक्सिडेन्टको कारणले गर्दा जेल भनौँ चौकी भनौँ त्यो भित्र छिरेको थिएँ। लागु औषधको मान्छेहरू धेरै देखेँ मैले त्यहाँभित्र। कसैलाई 10 वर्ष, कसैलाई 14 वर्ष, कसैलाई 5 वर्ष जेल हालिरहेको छु त्यहाँ। मलाई दुःख लाग्यो। बिचरा मेरो छेउमा ल्याएर एक दुईजना बसिरहेको थियो, रातभरि छटपटेर छटपटेर उफ्रिने, कराउने, चिच्याउने, पानी शुद्ध खान नसक्ने हुँदो रहेछ क्या। कस्तो होला त्यो चिज भनेको क्या। अनि मैले सोधेँ उसलाई, मैले 1-2 हप्तापछि सोधेँ, किन तिमी यसो बिना छटपटेको उफ्रेको, किन चिच्याएको, किन टोकेको भन्दा, हामी त धेरै वर्षदेखिबाट ए दाइ बाहिर त इन्जोय गरेर हिँड्थ्यौँ, एकचोटि स्वाट्ट सुँग्दाखेरि त दुनियाँ अर्को हुन्थ्यो, आज यहाँभित्र आइपुग्यो दाइ, आमा बाउले बरु हामीलाई सुधार केन्द्र लान्छु भनेको थियो, बरु त्यहीँ जानुपर्ने रहेछ, अब त न आमा बाउ हेर्न पाइयो न दाजुभाइ हेर्न पाइयो, भित्र ल्याएर राखिदिएको छ, कति टेन्सन होला बाहिर। भित्र गएर चाहिँ याद आउँदो रहेछ फेरि त्यो भाइहरूलाई। धेरैजना देखेँ मैले त त्यहाँ, लगभग म 1.5-2 महिना अन्तरालमा एकै दिनमा 10 जना 15 जना समाएर ल्याएको थिएँ क्या। फेरि त्यो ग्राम ग्राम के हो म त त्यो थाहा नै छैन होइन, 1 ग्राम रे 2 ग्राम रे होइन, 100 ग्राम रे, जेल त त्यो त 5 वर्ष 10 वर्ष रहेछ क्या त्यसको सजाय त। अनि त्यस्तो चिज किन खाएको भने त मलाई पनि अर्काले सिकाएको दाइ, अर्कोबाट अर्को, अर्कोबाट अर्को भयो। अनि लास्टमा घर परिवारलाई चाहिँ त्यति दुःख दिइएन, त्यसबाटै कमाइयो, बेचियो, खाइयो, आज समातियो, आज भित्र आएपछि अब के गर्ने दाइ, कसरी निक्लिने होला, छटपट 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 भित्र हुँदो रहेछ। आज त हेर्नु त तपाईँहरू त यहाँ कतिजना देखेँ, यहाँ कतिजना हुनुहुन्छ यहाँ भित्र बसेको, तपाईँहरू त भाग्यमानी। त्यहाँभित्र त तपाईँले भनेको जस्तो खान पाइँदैन त, बोल्न पाइँदैन त, त्योभित्र त एकदमै तपाईँहरूलाई त यस्तो मुद्दो मामला लगाएर तपाईँहरूलाई त्यहाँ त आफन्त आउँदा पनि होइन आफ्नो आमा बाउ रुन पर्ने होइन, छुन पाए नि होला मेरो छोरालाई जस्तो हुन्थ्यो नि। यहाँ त त्यो सायद छैन, यहाँ त भित्र आएर बोल्न पाउने होइन, आमा बाउले ल्याइदिएको चिज नै खान पाउने भाग्यमानी सम्झिनुहोस्, सुध्रिनु होला होइन, म त केही भन्दिनँ, सुध्रिनुहोस्। मलाई त दुःख लाग्छ, मेरो परिवारमा नि कोही कोही मैले भनेको नमान्ने मेरो आफन्तमा पनि धेरै थिए। त्यो बानी नै हो कि के हो, खाइराख्ने क्या, खाएपछि एकैछिनमा ठुलो ठुलो शब्दले बोल्ने, नखानुन्जेलसम्म चुपो लाएर बस्ने राजा जस्तो, खाइसकेपछि त राजा पनि महाराजा, एकछिनपछि त तकोस् भन्ने क्या लास्टमा त। मेरै परिवारभित्रमा पनि अब मलाई त अब भनौँ न कतिले मान्यो, अब धर्मगुरुको एउटा ट्र्याक पनि लाग्यो होइन। म एउटा चिया पसलमा भनौँ न, म त फेरि ठुलो सानो भन्दिनँ, सबै ठाउँमा छिरिदिन्छु। गइरहेको थिएँ, गाउँको एउटा अङ्कल ट्वाक तानेर बस्नु भएको रहेछ रक्सी, ल प्रकाशी पनि यहाँ भनेर ढ्याममा ढाडमा हान्नुभयो। उहाँ त झ्यापमा हुनुहुँदो रहेछ, के थाहा मलाई, प्रकाशी पनि यहाँ भनेर झ्याप्पा हान्नुभयो कि पहिलाको जस्तै सोचेर उहाँले चाहिँ झ्याप्पा दिइहाल्नुभयो। एकछिनपछि मेरो भाइहरूले समाएर ल र टोइलेटमा उहाँलाई पनि झ्याप्पा हिर्काइदिनु भएछ। हेर्नु न, टेन्सन छुट्टै भयो मलाई फेरि। एकछिनपछि त्यो अङ्कलले आएर त त ठुलो मान्छे भइसस् नि, तेरो केटाहरूले मलाई त कुट्यो नि त। अनि अब नुन पानी खाइसकेपछि कसैले छोला कसैले पिट्ला कुट्ला भनेरै कसैले नराम्रो भन्ला, सेक्नको लागि नै अब होइन आफ्नो अङ्गरक्षकहरू बोकिन्छ। अनि अङ्कलले त्यो बुझेनछन्, मैले चाहिँ फेरि पछि गएर अङ्कललाई, ल अङ्कल तपाईँ नरिसाउनुहोस्, तपाईँ हो ठुलो, हामीलाई त हिजो बच्चा पनि सिकाएको, ती भाइहरूले चिनेनन् होला, तपाईँले पनि मलाई ढाडमा एक्कासी आएर त्यसरी हान्न नहुने होइन, म त रक्सीको तालमा भाइ भनेर हान्थेन, भतिज भनेर भन्नुभयो भने यस्तो चिजहरू खानको लागि बनाइएको त होला सायद, केही केही चिज लाग्ने चिज चाहिँ। महादेवले पनि बेला बेलामा त्यो के भन्छ, भाङ धतुरो खान्छन् भन्छन्। महादेव भगवान् उहाँलाई त पच्छ, मान्छेलाई त्यति साह्रो पच्दैन क्या। त्यसैले जतिजना यहाँ हुनुहुन्छ सुध्रिने बाटोतिर लाग्नुहोस् है। जिन्दगी एक बार हो, भोलि यस्तो गरौँला त्यस्तो गरौँला उस्तो गरौँला भन्ने बेलामा उमेर जान सक्छ होइन। बेलैमा सोच्नुपर्छ, अहिले हामी सुध्रेनौँ भने कहिले सुध्रिन्छौँ होइन। अघि भन्दै थियौँ नि त यहाँ हाम्रो विनय सरले पनि भन्दै हुनुहुन्थ्यो, खाएर न पशुपतितिर न होइन, अरू कसैले हामीलाई पोलिदिन्थ्यो कि ह्यान त्यान भन्नु भइरहेको थियो नि, हो नि। त्यस्तो चिज खाएपछि बाटोमा ढलिन्छ लडिन्छ, थाहा नै हुँदैन। त्यसैले खाने चिज खानुहोस्, नखाने चिज नखानुहोस्। परिवारलाई कति गाह्रो हुन्छ, तपाईँ जति खाएर हिँड्नुहुन्छ नि परिवारलाई त्यति नै गाह्रो हुन्छ कि मेरो कसरी यो परिवार सुध्रेला, यसले पैसा कसरी कमाउला, राम्रो मान्छे कसरी बन्ला समाजमा चाहिँ। अब मेरो मानौँ कि म आफै एकछिनको लागि मलाई अब विश्वले भेट्नको लागि लाइन बस्नुपर्छ, अनि मेरो दाजुभाइहरू मेरो चाहिँ आफन्तहरू चाहिँ टन्न रक्सी खाएर बाटोमा लडेर ए त्यो भाइ मेरो दाइ मेरो मेरोकै इज्जत गइरहेछ त्यसले। त्यसैले एकदम विचार गर्नुहोस् यो कुराहरूमा। म त केही भन्दिनँ है तपाईँहरूलाई, अब यहाँ सुझाव सल्लाह भन्दा पनि यो बुझ्ने या नबुझ्ने आफ्नो हातको कुरा हो, आफ्नो मनको कुरा हो। खाने नखाने हामी त बाँच्नुहोस् र बचाउनुहोस् भन्छु क्या अरूलाई पनि है। आफू बाँचेपछि अरूलाई पनि बचाउन सिक्नुपर्छ। धेरै दुखी पीडितहरूलाई सहयोग गरेँ मैले पनि, यसरी हस्पिटलमा पैसा नभएको यस्तै आश्रमहरूमा गएर होइन, बाल आश्रमहरूमा यस्तै मानवीय धेरै ठाउँमा गएर मैले होइन बिचरा त्यो भाइ बहिनीहरूलाई हुन त अब कतिले त अब खानाकुराहरू सिकाउने यार, यो सङ्गत गुनाको फल भन्छ क्या, फेरि सङ्गत गुनाको नि फल हो। आफू कोसँग हिँड्दैछु कोसँग के खाँदैछु त्यो आफूले सोच्नुपर्ने कुरा हो। अगाडि बढ्नको लागि म चाहिँ भन्छु मेहनत गर्नुपर्छ। म त केही पनि थिएन, काठमाडौँ आउँदाखेरि बाउको इष्टकोटको खल्तीबाट 800 रुपियाँ लिएर आएको मान्छे हो। आज मलाई 8 लाख पत्याउँछन् एकचोटि फोन गरे भरमा भनेपछि पैसा भएन भने यहाँ कसैले गन्दै गर्दैनन्, को हो चिन्दैन, यहाँ त मार्छ नि त आफ्नै मान्छेले त बाबु भात खान आइज भन्छन्, अलिकति धनी हुनुपर्छ, अलिक गरिब भयो भने त्यो कर्साबाट हिँड्यो भने ए को हो त्यो खुट्टा बजारेर हिँड्ने भन्छन्। सिक्नु पऱ्यो है, पैसा भनेको चिज के हो, आफन्त भनेको चिज के हो, आफ्नो भनौँ न म को हुँ र म कसरी हिँड्नुपर्छ भन्ने आफैले सिक्नुपर्छ। मैले त धेरै देखेँ अस्ति त्यहाँनिर त्यो सेन्ट्रल जेल भनौँ के के भद्र के के भनौँ, त्यहाँभित्र त लागु औषधको यति हो कि होइन, के के छ न लागु औषध लागु औषध लागु औषध होइन। अनि एउटा साथी चाहिँ त्यो मेरो साथी मसँग एकदमै मिल्ने थियो क्या, मैले सोधेँ उसको खुट्टा एकपट्टिको चाहिँ सानो एकपट्टिको चाहिँ फुलेर आएको रहेछ। अनि के भनेको त त्यो एम्पल स्याम्पलको के नाम पनि उसले भन्यो है, म त्यो दिएको हो गुरु, मैले त म त कति 12-13 वर्ष त त्यस्तो हाने, अब म त यहाँ चाहिँ बाउआमाले पठाएको भन्दा पनि पुलिसले समारेर ल्याए, म त बाक्सा बाक्सा त्यो घरमै यसो दिन्थेँ बेच्थेँ पनि खान्थेँ पनि।
होइन। अरूले खाएको देख्दा रिस उठ्थ्यो। एउटा भाइले 150 रुपियाँमा किनेर ल्याइदिन्छु लिए भने दुईवटा ल्याएर दबाइदिएको, त्यहाँदेखि बानी लागेको। लौ अब म त यस्तो ठाउँमा परेँ गुरु, अब म 5 वर्ष भयो, अब 2-3 महिना बाँकी छ म निक्लिनलाई, निक्लेपछि गुरु र म भेटेर म गुरुलाई पनि सहयोग गर्छु है गुरु भनेर त्यो भाइले त्यहाँभित्र भन्दै थियो भने भित्तामा कोरेर बसिरहेको थियो क्या, कहिले फुलको बोट बनाउने, कहिले होइन घरको। उसलाई कति चाहना रहेछ कि आफ्नो परिवारको माया पनि रहेछ, तर चाहँदा नचाहँदै त्यस्तो चिजमा कुलतमा फसिँदो रहेछ। नफस्नुहोस्, यो चिज भनेको राम्रो होइन, नखानुहोस् है, सबैलाई भन्छु अगाडि बढ्नुहोस् है, बाँच्नुपर्छ। अब भनौँ न एक बारको जिन्दगी फेरि फर्केर आइन्छ आइँदैन यो धरतीमा थाहा छैन। यहाँ त हामी भाडामा आएको हौँ, भाडाको घरमा बस्छौँ। काठमाडौँमा ठुला ठुला घर छ मेरो, यत्रो बङ्गाला गाडी छ भन्छ, यो सबै छोडेर जानुपर्छ। हामीसँग केही पनि छैन, जस्तो आयो त्यस्तै जानु छ। नाम कमाएर जाउँ होइन। ओ फलानाको छोरा हेर्नु त कस्तो मान्छे बन्यो, कस्तो ठाउँमा पुगेछ भनेको सुन्न पाऊँ। नराम्रो चिजमा खाएर, नराम्रो कुरा गरेर, नराम्रो मान्छेलाई घोच्याएर बोल्ने, मान्छेलाई घोचेर बोल्ने, त यस्तो म यस्तो, तँभन्दा म के कमी छु भन्ने होइन। कम्पिटिसन रहेछ क्या यो खानेकुरामा पनि होइन। कोही सुँग्ने खाने रे, कोही पानी रे, कोही के हो रे, आमा म त दङ्ग। मैले त्यतै अस्ति भित्र बसेपछि मैले पनि थाहा पाएको हुँ। त्यसैले नेपाल सरकारलाई पनि म के भन्न चाहन्छु भने वीरगन्जको बोर्डरमा खुल्ला राख्ने, यहाँ च्याप्प जाल हानेर छोप्दै लगेर चाहिँ मान्छेको छोरालाई भित्र राख्नु राम्रो काम पनि होइन है, त्यो जेलमा लगेर होइन। सुधार केन्द्र भनेको चाहिँ यस्तो ठाउँ लाग्यो कि मलाई यहाँबाट ज्ञान पाएर निक्लिने रहेछ धेरै है, मैले थाहा पाएको छु। र जेल र सुधार केन्द्रमा एकदमै डिफ्रेन्ट छ। यहाँभित्र भनेको एकदमै तपाईँहरूले ज्ञान पाउने ठाउँ हो। त्यहाँ त ज्ञान स्यान हुँदैन, भित्र लगेर राख्ने हो, तपाईँको कैद पुरा भएपछि बाहिर निक्लिने हो। त्यहाँ यसरी कसैले सिकाउँदैन, तपाईँ बाँच्नुपर्छ, तपाईँलाई हिँड्नुपर्छ, तपाईँले यो काम गर्नुपर्छ भनेर त्यहाँ कसैले सिकाउँदैन तपाईँलाई। तपाईँ त्यो चिज खाएर भोलि त्यो चिजमा तपाईँ पर्नुभयो भने जिन्दगीभर रोएर बस्नुभन्दा यहीँबाट तपाईँ सुध्रेर अरूलाई पनि सुध्रिनुपर्छ भन्ने। र अरू टोल छिमेकमा त्यस्तै गाह्रो साह्रो यसरी नै बस्यो, आफू जस्तै छ भने बाउआमालाई समन्वय गरिदिएर ठाउँमा।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ हाम्रो सुदीपलाई है। अनि यसै गरी उपस्थित हुनुभएको सम्पूर्ण महानुभाव तथा हाम्रो यहाँ सुधार केन्द्रमा उपचारको क्रममा बसिरहनु भएको सबै दाजुभाइहरूलाई पनि म सञ्जीव खड्काको तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु है। अनि अघि नै अब सरले हाम्रो विनय दाईले लगभग धेरै कुराहरू भनिसक्नु भयो क्या। अब कस्तो भनेदेखि हामी हिजोको दिन चाहिँ एक सेकेन्ड पनि नसा बिना बस्न नसक्ने, जस्तै सरले अघि भन्नुभयो अब मेरो बर्थडे आज भनेदेखि चाहिँ एउटा मलाई चाहिँ बहाना बन्थ्यो क्या त्यो चाहिँ क्या, आज मेरो बर्थडे, मैले चाहिँ अब अरू दिन चाहिँ एक बोतल खान्थेँ अथवा एक फाइल खान्थेँ भने अब आज बर्थडेको दिन चाहिँ अब दुई फाइल खाने, दुई बोतल खाने होइन, एउटा चाहिँ त्यो खानको लागि अलिक धेरै खानको लागि चाहिँ एउटा बहाना बन्थ्यो क्या। तर आजको दिन हामी यहाँनिर चाहिँ हरेक चाडपर्वहरू हरेक उत्सवहरू चाहिँ बिना नसा खाएर केही पनि एउटा चाहिँ लाग्ने पदार्थ नखाइकन चाहिँ हामीहरूले चाहिँ आजको दिन चाहिँ हाम्रो हरेक जस्तै दसैँ, क्रिसमस, न्यु इयर जति पनि हाम्रो चाहिँ नेपाल सरकारले चाहिँ मनाउँदै आइरहेको चाडपर्वहरू छ, हामीहरूले त्यो हरेक चाडपर्व चाहिँ यहाँभित्र बसेर चाहिँ नसा सेवन नगरिकन त्यो हरेक कार्यक्रमहरू चाहिँ एकदम शक्तिशाली रूपमा हुन्छ नि त। हिजोको दिन चाहिँ हामीलाई नसाको सहारा चाहिन्थ्यो भने त्यो उत्सवहरू मनाउनलाई आजको दिन चाहिँ हामीहरूलाई त्यो केही पनि चाहिँदैन क्या होइन। अनि म चाहिँ महेन्द्र सरलाई चाहिँ खाता लाएर चाहिँ उहाँको बर्थडेको चाहिँ विस गर्न चाहन्छु सुरुमा है। अनि यो सबै एउटा माहौल सिर्जना गरेको हो क्या होइन। जति पनि मान्छेहरू जति पनि तपाईँहरू हुनुहुन्छ, हामीहरू छौँ होइन, हामीहरूले चाहिँ एउटा यो चाहिँ एनर्जी हुन्छ नि, पोजिटिभ एनर्जीको लागि चाहिँ ड्रग्स, अल्कोहल होइन केही पनि नखाइकन हरेक कार्यहरू चाहिँ हामीले गर्न सक्छौँ भन्ने चाहिँ एउटा म्यासेज दिनको लागि चाहिँ यो कार्यक्रम चाहिँ यसरी मनाउँदै आउँछौँ क्या। हजुरहरूको बर्थडे आउला, अरू यहाँ उपचारमा बसेको मान्छेहरूको चाहिँ नसारहित भएको बर्थडे, जस्तै अब आज हाम्रो सार्थक दाइले 2 वर्षको बर्थडे अब एकछिनपछि चाहिँ त्यो बर्थडेको कार्यक्रम पनि हुन्छ। विभिन्न महानुभावहरूलाई चाहिँ हामीले बोलाएका छौँ होइन। त्यो चाहिँ एउटा चाहिँ होप एन्ड करेज दिनको लागि भनौँ न होइन। हिजोको दिन चाहिँ जो मान्छे चाहिँ ड्रग्स, अल्कोहल खाएर चाहिँ आफ्नो घर परिवार, आफ्नो जिम्मेवारी हरेक कुराहरूबाट चाहिँ टाढा भएर बसिरहेको थियो नि त, आफूले गर्नुपर्ने जिम्मेवारीहरू पनि बोधन नगरिकन चाहिँ हरेक जिम्मेवारीबाट टाढा भएर बसेको व्यक्ति चाहिँ आजको दिन चाहिँ नसाबाट टाढा भएर समाजमा चाहिँ केही एउटा चाहिँ उत्प्रेरक रूपमा चाहिँ हुन्छ नि त, आफू सुध्रियो र अरूलाई पनि सुधार्नको लागि चाहिँ एउटा मोटिभेसन बन्नु भएको छ क्या। अनि त्यस्तै गरी हाम्रो काउन्सिलर महेन्द्र सरको पनि अब वैशाखमा बर्थडे छ, त्यो बर्थडे पनि हामी क्लिन बर्थडे यसै गरी चाहिँ उत्साहपूर्वक मनाउँछौँ होइन। अनि त्यो चाहिँ हामीलाई भन्दा पनि तपाईँहरूको लागि हो क्या, तपाईँहरूले पनि हामीहरूलाई देखेर होइन नसा नखाइकन हरेक कुराहरू गर्न सकिँदो रहेछ भनेर चाहिँ एउटा एक्जाम्पल सेट गर्न खोजेको हो क्या खासमा भन्नुपर्दा चाहिँ क्या होइन। नत्र हामीहरू बाहिर गएर पार्टी प्यालेस क्याफेमा गएर चाहिँ होइन आफ्नो दुई पाँचजना साथीहरू बोलाएर यो कार्य पनि त हामीले सफल गर्न सक्थ्यौँ नि त, मनाउन सक्थ्यौँ होइन। तर हजुरहरूकै सामुन्ने चाहिँ यो कार्य गर्नुको अर्थ चाहिँ तपाईँहरू पनि उपचारमा हुनुहुन्छ र तपाईँहरूले पनि ड्रग्स अल्कोहल छोडेर चाहिँ आफ्नो जीवनलाई चाहिँ फेरि नयाँ रूपमा चाहिँ लान सक्नुहुन्छ भनेर चाहिँ एउटा यो एक्जाम्पलको लागि चाहिँ यो कार्यक्रम गरेको हो क्या होइन। जस्तै गरी विनयजङ दाई हुनुहुन्छ, विनयजङ दाई त्यत्रो चाहिँ व्यवहारिकहरूको चाहिँ पिता भनेर चिन्छ होइन, उहाँ दाई आउनु भएको छ होइन। एउटा होप एन्ड करेजको लागि हो नि त सबै कुरा यो होइन। ड्रग्स अल्कोहल नखाइकन पनि जीवन चाहिँ बिताउन सकिँदो रहेछ है भन्ने चाहिँ एउटा इक्जाम्पल हो क्या। अनि अब यति भन्दै म हाम्रो महेन्द्र सरलाई अब हाम्रो भाइ छ केक काटेर अब कार्यक्रमहरू चाहिँ होइन, अझै फेरि अर्को कार्यक्रम पनि छ, अब चाहिँ सरको पनि आफ्नो व्यस्त समय निकालेर तपाईँहरूको सामुन्ने चाहिँ सरले चाहिँ यो मनाउनलाई आउनु भएको छ है। ल यसै गरी म यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
भयो, धेरै खुसी लाग्छ। यो चिजले चाहिँ झन् मलाई चाहिँ हौसला बढेको छ होइन। अझ पनि मेरो यो बायोलोजिक बर्थडेको यो चिजले गरेर क्लिन भएर मनाएकोले अब मेरो फेरि अर्को चाहिँ क्लिन बर्थडे चाहिँ झन् अगाडि बढ्छ भन्ने चाहिँ मैले चाहिँ आशा राखेको छु होइन। किनभने यो बायोलोजिक बर्थडे पनि म नसारहित भएर मनाएको छु कि अब आउने मेरो वैशाख 20 गतेको चाहिँ 11 वर्ष कम्प्लिट हुने 12 वर्ष जाने बर्थडे चाहिँ अझ उत्साहपूर्वक चाहिँ मनाउनु पाउँछ अनि भन्ने चाहिँ मैले चाहिँ एकदम आशा राखेको छु होइन। अब आउँदैछ फेरि यो जाडो महिना सकिने साथ त अब मेरो मेन बर्थडे भनेको मेरो क्लिन बर्थडे है, जुन चाहिँ मैले एकदम महत्त्व राखेको छु होइन। मेरो यो 11 वर्ष कम्प्लिट भएर चाहिँ अब जाँदैछ होइन, 12 वर्षमा लाग्दैछ। यो पनि यसरी चाहिँ मजाले मनाउँछु भनेर मैले चाहिँ आशा राखेको छु होइन। अब धेरै नबोल्दैमा चाहिँ म के भन्नु चाहन्छु भने चाहिँ है, मेरो स्टुडेन्टहरू, पुरानो स्टुडेन्टहरू धेरै धेरैजना छन् के। अनि मैले एउटा मेरो बायोलोजी बर्थडेमा चाहिँ एउटा भाइलाई चाहिँ मैले चाहिँ होइन सानो एउटा चिज दिएर चाहिँ उसलाई चाहिँ मैले हौसला बढाउने चाहेको छु होइन। अनि अब मैले फेरि बायोलोजिक मेरो क्लिन बर्थडेमा अरू पनि मेरो विद्यार्थीहरूलाई चाहिँ यसरी नै हौसला बढाउने छु। अहिले चाहिँ मैले हौसला बढाउनुको लागि चाहिँ मैले एउटा सानो चाहिँ उपहार दिएर चाहिँ हौसला बढाउनुको लागि चाहिँ मैले यहाँ चाहिँ अगाडि मैले हाम्रो रूपेश चालिसे भाइलाई चाहिँ मैले अगाडि बोलाउन चाहन्छु है। रूपेश चालिसे भाइ कहाँ हुनुहुन्छ, आउनुहोस् है। अब यो भाइको बारे बोल्ने बेला चाहिँ होइन, मैले चाहिँ यो सेन्टरमा मात्र होइन, अर्को सेन्टरबाट पनि, अर्को सेन्टरमा पनि मैले हेरेको व्यक्ति हो क्या। अनि यसरी चाहिँ अगाडि बढिरहेको देखिरहेको छु होइन। सायद चाहिँ अब मैले हिजो उसको चाहिँ क्लिन डेटहरू चेक गरेको थिएँ होइन। अब 2-3 महिना बाँकी छ क्यारे बर्थडे आउनुको लागि, 2 इयर्स क्लिन हुनुको लागि है। मलाई एकदम खुसी लाग्छ क्या यो भाइलाई देख्ने बेला होइन। उता नवजन्मदेखि हेरेको भाइ होइन, आज यहाँ आएर चाहिँ एउटा राम्रो ठाउँमा बसेर चाहिँ काम गरिरहेको छ क्या। यो एउटा चाहिँ राम्रो पक्ष हो कि। मैले अस्ति मेरो चाहिँ मैले गुरु पूर्णिमाको दिन पनि यो भाइलाई चाहिँ हौसला दिएर चाहिँ एउटा सानो गिफ्ट दिएर चाहिँ हौसला दिएर चाहिँ म गएको थिएँ होइन। यसपालि पनि मेरो बायोलोजिक बर्थडेमा पनि यो भाइलाई चाहिँ मैले हौसला दिनेलाई एउटा सानो गिफ्ट दिएर चाहिँ मैले हौसला दिन चाहन्छु है। अनि अरू पनि छन् है मेरो विद्यार्थीहरू, नवजन्मको हाम्रो न्युसन भाइ छ है। अब त्यस्तै गरेर हाम्रो सुदीप भाइ पनि अगाडि बढेकै छ होइन। यो भाइ र न्युसन भाइलाई चाहिँ म अब आउने चाहिँ मेरो क्लिन बर्थडेमा चाहिँ हौसला बढाउने चाहिँ म केही गर्छु भनेर चाहिँ क्लिन बर्थडेमा राखेको छु। अहिलेको लागि चाहिँ यो बायोलोजिक बर्थडेमा चाहिँ मेरो हाम्रो चालिसे भाइलाई चाहिँ म एउटा सानो गिफ्ट दिएर चाहिँ हौसला बढाउन चाहन्छु, जसको लागि चाहिँ त्यो गिफ्ट देखिने बेला चाहिँ सरले दिएको हो, अब यसले अझ म अगाडि बढ्नुपर्छ भनेर चाहिँ अगाडि बढोस् भनेर चाहिँ म सानो गिफ्ट दिएर चाहिँ हौसला बढाउन चाहन्छु है। धन्यवाद।
यस्तो ठाउँमा ल्याएर होइन राखेर यहाँबाट चाहिँ क्लिन भएर गयो भने चाहिँ अझै समाज अगाडि बढ्छ र तपाईँले केही गर्नुहुन्छ। अनि यहाँ बस्ने बेलामा भाग्ने ओर्ने होइन, अब न्यु खोल्ने, म त यस्तोको छोरा हुँ, उस्तो म त यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु, केही पनि चल्दैन, त्यो मलाई थाहा छ होइन। भित्र आएपछि रुल्स र नियममा चल्नु पर्ने छ। मेरो पनि एकजना परिवारलाई लगेर राखेको छु मैले है। अहिले मलाई पनि नगर्ने, मलाई पनि एकदमै मुख छाड्ने होइन, है यस्तो नगर न हुँदैन नि, जिउन पर्छ, को चिन्दैन म भने मलाई आएर थर्काउने होइन। त्यसो गरी चाहिँ मैले पनि केही सुधार केन्द्रका साथीहरू चिनेको थिएँ, फोन गरिदिएर टपक्क राति टिपेर लैदिएको। अहिले ठ्याक्कै 6 महिना भयो, अहिले चाहिँ विदेश जान्छु म पैसा कमाउँछु भन्न थालेको छ है। होस आउँदो रहेछ त्यहाँपछि। त्यसैले जतिजना हुनुहुन्छ तपाईँहरू आनन्दले बस्नुहोस्। जाडो महिना छ होइन, एकदम चिसो छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। तपाईँहरूलाई गाह्रो साह्रो अप्ठ्यारो परेको ठाउँमा हामीलाई यहाँको प्रोभाइडरज्यूहरूले यदि समन्वय गर्नुहुन्छ भने प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रले अहिलेसम्म त कति सहयोग गर्यो भने मैले सहयोग गर्नुपर्ने कुरा केही छ भने उहाँले मलाई भन्नुहुन्छ पक्कै नै, र म त्यही प्रतीक्षामा छु। भोलिको दिनमा मैले सहयोग, मेरो पनि यहाँ केही सहयोग होस् तपाईँहरूलाई होइन, जाडोमा ओढ्ने ओढ्ने होस् चाहे होइन, तपाईँहरूलाई खानाको लागि केही दिनको लागि एक्लै थुकी सुकी सयले थुकी नदी भन्ने त थाहा नै छ, र मैले पनि सानो सहयोग गर्न पाऊँ तपाईँहरूलाई। र आउने दिनहरू तपाईँहरूको सुख शान्ति समृद्धि उन्नति प्रगति होस्, अगाडि बढ्नुहोस्, झाइ झगडा नगर्नुहोस्, साथीभाइ साथीभाइमा मिलेर बस्नुहोस्। यो घर हो तपाईँहरूको है, हामी जहाँ भए पनि हामी नेपालमै छौँ, अन्त छैनौँ, एउटै भूमिमा बसेका छौँ। तपाईँ आज घरबाट अलिकति गलत काम गरेर यता आइपुग्नु भएको छ, तर आँगन चाहिँ एउटै हो, हामी एउटै आँगनमा छौँ। फरक अब परिवारसँग घुलमिल गर्न पाइएन भन्ने त्यो माध्यम बनाउनुहोस्, तपाईँ घुलमिल बनाउने माध्यम, रमाउने माध्यम बनाउनुहोस्। त्यो खाइसकेपछि रिसाउने, कराउने, छटपटाउने हुँदो रहेछ, अब त्यस्तो नहुनु होला है। सबैजना अगाडि बढ्नुहोस्, सुध्रिनु होला है। अब कतिसम्म अब भनौँ भने मभन्दा नि ज्ञान भएको व्यक्तिहरू पनि हुनसक्छ यहाँ होइन, यहाँभित्र आएका उहाँहरूसँग पनि हरेक ज्ञान हुन्छ नि, एकौटा मान्छेभित्रमा ज्ञान हुन्छ होइन, शक्ति हुन्छ। त्यसैले अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ। जिपपलाई त भन्नै पर्दैन, अहिले भर्खरै यहाँ भाषण ठोक्दै थाहा पाइसके अब अगाडि बढिसक्यो हिरो, र मेरो पनि शुभकामना छ, यसरी नै अगाडि बढ्नुहोस् होइन। आउने दिनहरूमा जिपपलाई हामीले पनि गर्नुपर्ने सहयोग होइन, अघि भनिहाल्नुभयो मलामी मैले कमाउनु पर्छ हो नि, हामी मलामी कमाउनु पर्छ यो धरतीमा आइसकेपछि। पक्कै नै जिपपको त झनै मेरोभन्दा बेसी छ कि जस्तो लाग्छ, तर जिपपलाई।
है मेन इभेन्ट भन्छ।
सरी है, मैले हाम्रो आजको बर्थडे दाई होइन, सार्थक दाईलाई चाहिँ मैले विस गर्न बिर्सेँ है, सरी। उहाँलाई चाहिँ अगाडि बोलाउन चाहन्छु है। म अहिले चाहिँ व्यस्तताको कारण म अहिले नै विस गरेर जान चाहन्छु है। धन्यवाद।
Coming back, bro, keep coming back. ल हजुरहरू अब आफ्नो स्थानमा बस्न सक्नुहुन्छ। त्यसै गरी आजको माहौल एकदम एकदम ठिक भइरहेको छ है। आजको माहौल है चारैतिर एकदम अब एकदम पोजिटिभ इन्भाइरोमेन्ट छ है। हाम्रो सिनियर सिनियर दाइहरू आउनु भएको छ, हामीले उहाँहरूलाई हेरेर सिक्ने हो। सर्भाइभलहरू हो है हाम्रो दाइहरू, जो सर्भाइभलहरू।
भोलि 40 पुग्ला, 50 पुग्ला, यहाँ 70 वर्ष पुगेका मान्छे आएछन्, 74 वर्ष पुगेका हाम्रो अमेरिकन नागरिक यहीँ हुनुहुन्छ होइन। उहाँहरूलाई हेरेर पनि हामी अगाडि बढ्ने हो र असाध्यै खुसी लाग्यो। आज मैले सरलाई, महेन्द्र सरको नाउँ धेरै सुनेको थिएँ, मैले नवजन्ममा पनि उहाँलाई धेरैपटक भेटेको, बाहिर पनि धेरै नाम सुनेको। आज उहाँसँगै बसेर उहाँलाई बर्थडे सेलिब्रेसन गर्न पाउँदाखेरि असाध्यै खुसी लागेको छ। यो मौका दिनुभयो, मलाई फेरि पनि नयाँ जीवन दिनुभयो। मलाई राति ग्वार ग्वार भन्दा भन्दै पनि नयाँ जीवन बाँच्नुपर्छ तैँले केटा, हिँड बाँच भनेर फेरि पनि मलाई बाँच्न एउटा आधार दिनुभयो, ठाउँ देखाइदिनु भयो होइन। म साँच्चीकै मुक्ति दया, मेरो निर्सन भतिज, मेरो दाई होइन, अब दाई नै भन्नुपर्छ, निर्सन दाई, मेरो सबै हाम्रो विशेष गरी सार्थक दाई, सञ्जीव दाई र सम्पूर्ण यहाँका हामी सबै फ्यामिलीलाई चाहिँ विशेष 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 रूपमा म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
सञ्जीव दाईलाई पनि होइन, विशेष गरी हाम्रो अभिभावक, धेरै धेरै धन्यवाद। अहिले फेरि पनि हाम्रो पन्थी बा भनौँ, हामी सबैको बा त हो, हाँस्दै हुनुहुन्छ मुसु मुसु होइन, मलाई खुसी लाग्छ। सार्थक दाईको पनि हामी बर्थडे एकैछिनमा सेलिब्रेसन गर्नेछौँ। आदरणीय धर्मगुरु प्रकाश भुजेल पनि बाटोमा आउँदै हुनुहुन्छ, उहाँ पनि हाम्रो लागि एउटा प्रेरणा हो, हामी जस्ता धेरैलाई एउटा हौसला दिने आदरणीय धर्मगुरु प्रकाश भुजेल आउँदै हुनुहुन्छ होइन, हामीलाई हौसला दिन, तपाईँ हामी सबैलाई भेट्न हेर्न होइन। भनेपछि अब एकछिनपछि फेरि पनि हामी अर्को एउटा बर्थडे सेलिब्रेसन गर्ने नै छौँ। र अहिले भने हाम्रो महेन्द्र सर लगाएन हो दाइ है। र अन्त्यमा यति भन्न चाहन्छु, मलाई दाइ बोलिदिनुहोस् न अरू दुई शब्द भन्ने हाम्रो जीवन है, उसलाई पनि उसले एउटा जसरी नयाँ जीवन हामीलाई बाँच्न सिकाइरहेछ, उसलाई हेरेर हामी धेरै कुरा, मेरो त एउटा उमेरमा सानो भए पनि म उसलाई सधैँ ऊ लगायत सम्पूर्णलाई म गर्छु र उसले पनि अहिले यहाँ होस्ट बनेर होइन एउटा मलाई पनि दाइ नाति हामी छौँ, बिचमा अलिकति अप्ठ्यारो भयो भने केही छैन भने दाइ अगाडि बढ्नुपर्छ होइन, लेभल मिलाउनुपर्छ, मिलेन लेभल बाउ बेला ए दाइ अगाडि बढाउँ भन्ने खालको एउटा हौसलाका साथ जहिले पनि हामी म लगायत धेरैजना व्यक्तिलाई उसले हौसला दिइरहेको छ। Thank you very much Bob, thank you very much Mukti Daya, thank you very much Mahendra sir र सम्पूर्ण फ्यामिलीलाई धेरै धेरै धन्यवाद। फेरि पनि दाइ सरलाई ह्याप्पी बर्थडे सर।
ढिलो भयो क्या यार हामी आउनु यार। अहिले हाइट बढाउनु पर्ने चाहिँ।
अब क्लिन डेटको कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो प्रमुख अतिथिज्यू प्रकाश गुरुज्यूलाई र अरू संस्थाबाट पाल्नुभएको अतिथिज्यू, यसै गरी हाम्रो यो सन्देश चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ फैलाइदिन हुन आउनुभएका हाम्रो मिडियाका साथीभाइहरू, हाम्रो व्यवहारिक सेलास तथा पुनर्स्थापना केन्द्रको केन्द्रीय अध्यक्ष हाम्रो विनयजङ दाई र सम्पूर्ण उपस्थित यहाँ आउनुभएको महानुभावहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फ र यस मुक्तिदाया सेवा सुधार केन्द्रको तर्फबाट चाहिँ हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु है। अनि अघि धेरै कुरा भन्नु भइसक्यो क्या होइन, म पनि कस्तो थिएँ भने यसरी हुन्छ नि माइकमा उभिन र बोल्नलाई खुट्टै काम्ने क्या, त्यो सेल्फ स्टिमै थिएन क्या, त्यो हुन्छ नि त्यो खान त्यो त्यसरी बोल्नलाई त्यो हरेक कुराहरू गर्नलाई चाहिँ हिजोको दिन चाहिँ मलाई ड्रग्स चाहिन्थ्यो क्या होइन, मैले खाने मेरो चाहिँ एउटा चोइस अफ केमिकल चाहिन्थ्यो क्या, त्यसको सहारा बिना म के बोल्नै नसक्ने क्या हुन्छ नि। एकजना मेरो इभन मेरो मनको कुरा मेरो घर परिवारलाई धरि व्यक्त गर्न नसक्ने व्यक्ति क्या होइन। अनि मलाई पनि यस्तै गरी सिकाउने दाईहरू हुनुहुन्थ्यो, यो रिकभरीको प्रोसेसमा आएर सेल्फ स्टिमको कुराहरूदेखि लिएर हरेक कुराहरू क्या। रिह्याबमा चाहिँ मान्छेको धारणै कस्तो हुन्छ भने ल्याएर राख्ने कोच्ने भन्ने हुन्छ नि, त्यो कुनै पनि हालतमा त्यस्तो छैन क्या खासमा हुन्छ नि। यहाँ आइसकेपछि त मान्छेको चाहिँ एउटा मान्छेको मनोबलदेखि लिएर उसको चाहिँ क्षमता वृद्धिदेखि लिएर हुन्छ नि हरेक कुराहरूमा चाहिँ यहाँनिर काम गराइन्छ क्या। जो चाहिँ एउटा बोल्न नसक्ने व्यक्तिलाई चाहिँ यसरी समूहमा हुन्छ नि बोल्न सक्ने बनाउँदो रहेछ क्या रिह्याबले क्या। मैले भोगेको एक्सपिरियन्स हो क्या। अनि म यसरी बोल्नै सक्दिनँ थिएँ क्या, मान्छे क्राउडहरू देख्ने बित्तिकै नर्भस हुने, आत्तिने होइन, त्यो केही गर्नै सक्दिनँ थिएँ क्या हिजोको त्यो मेरो ड्रग्सको मेरो चोइस अफ केमिकलले गर्दा क्या। तर आजको दिन मैले यत्रो संस्था चलाएर बसिरहेको छु होइन, मैले चाहिँ मैले भोगेको दुःखहरू, मैले भोगेको त्यो सम्पूर्ण त्यो वेदनाहरू चाहिँ अब आउने युवाहरूले चाहिँ त्यो टाइपको नभोगोस् हुन्छ नि त। ट्रिटमेन्ट पनि हिजोको दिनमा एकदम डेन्जर टाइपको थियो क्या होइन, पुरानो पुरानो साथीहरूलाई थाहा छ हुन्छ नि त, पहिलाको त्यो रिह्याबको ट्रिटमेन्ट प्रोसेसै अर्को थियो क्या। तर आजको दिनमा नेपालको सम्पूर्ण रिह्याबहरूमा चाहिँ एकदम प्रोसेसहरूदेखि लिएर सबैजना राम्रो गर्दै हुनुहुन्छ क्या हुन्छ नि होइन। जस्तै पहिला चाहिँ एसएलसीलाई मात्रै चाहिँ अलिकति हाई मान्यता थियो भने अब अहिले त्यो एसएलसीको भ्याल्यु छैन नि त, +2 ब्याचलर गर्नुपर्ने हुन्छ। त्यस्तै गरी रिह्याबको पनि हिजोको दिनमा अवस्था त्यस्तै थियो क्या होइन, एउटा मापदण्डहरू पनि थिएन, जसरी सिक्यो त्यसरी नै चलाइरहेको थियो क्या। तर आजको दिन चाहिँ रिह्याबहरूको पनि आफ्नो एउटा रुल्स गाइडलाइनहरू छ होइन, अनि सम्पूर्ण रिह्याबको दाजुभाइहरूले चाहिँ त्यही अनुसारले चाहिँ रिह्याबमा भएको व्यक्तिहरूलाई हुन्छ नि, किनभने हामीले संस्था चलाउनु पर्ने खास चाहिँ यो लागु औषधको चाहिँ खास राष्ट्रको काम हो क्या होइन। देशले गर्नुपर्ने काम चाहिँ हामी चाहिँ एउटा चाहिँ पूर्व लागु औषध प्रयोगकर्ताहरूले चाहिँ धान दिइरहेको छ क्या होइन। अनि हामीलाई कहीँबाट पनि कहिले पनि चाहिँ त्यो एउटा हुन्छ धन्यवादको चाहिँ त्यो नै नआउने क्या। सुधार केन्द्र चलाउने मान्छे भन्ने बित्तिकै मान्छेको हेर्ने दृष्टिकोणै फरक हुने क्या। इभन हामीले चाहिँ सुधार केन्द्रको लागि घर खोज्न जाँदाखेरि पनि हुन्छ नि मान्छेहरूले चाहिँ ल यस्तो ड्रग एडिक्टहरू बस्ने होइन, यहाँ चाहिँ के होला, छरछिमेकलाई चाहिँ के गर्दैला हुन्छ नि भन्ने खालको चाहिँ एउटा त्यो नेगेटिभ टाइपको डिस्क्रिमिनेसन हुने क्या। हामी लागु औषध प्रयोगकर्ताहरूलाई चाहिँ समाजमा एकदमै हुन्छ लान्छना भेदभावहरू गर्ने क्या। अनि हाम्रो प्रकाश गुरुले चाहिँ एकदम यस्तो हामी व्यक्तिहरूलाई चाहिँ साथ सहयोग हुन्छ नि त, डाइरेक्टली इन्डाइरेक्टली विनयजङ दाईको तर्फबाट होस्, उहाँले कति मान्छेहरूलाई चाहिँ हुन्छ नि त उहाँले पनि गर्नु भइरहेछ, हामीहरूलाई पनि होइन सहयोगहरू गर्नु भइरहेछ। आजको दिन चाहिँ उहाँ यहाँ उपस्थित हुनु भनेको हाम्रो लागि चाहिँ एउटा चाहिँ होप एन्ड करेज हो नि त, किनभने प्रकाश गुरुलाई भेट्नलाई त मान्छेहरू लाइनदेखि लिएर उहाँको एउटा छुट्टै खालको एउटा क्रेज छ नि त गुरुको होइन। तर आज उहाँ चाहिँ हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ आइदिनु भएकोमा चाहिँ हामीलाई एकदम त्यो गौरव महसुस भएको छ क्या होइन। अझै पनि अब गुरुको पाइला यहाँ आइसकेपछि यहाँ भएको सम्पूर्ण हाम्रो दाजुभाइहरूले चाहिँ अब चाहिँ रिकभरीमा अझै पनि आउनलाई चाहिँ एउटा हायर पावर भन्छ नि होइन। अब आज चाहिँ गुरु चाहिँ हाम्रो लागि हायर पावर हुनुभएको छ क्या। अब गुरुले चाहिँ हामीलाई एउटा उच्च शक्ति, गुरुको मार्गदर्शन हुन्छ होइन। हामी भोलिको दिन यहाँबाट गएको साथीभाइहरूलाई केही त्यस्तो पऱ्यो उहाँहरूलाई भने गुरुले चाहिँ त्यो धार्मिक कार्यक्रम बाहेक अरू उहाँले एकदम समाजसेवामा पनि कार्य गर्नुहुन्छ क्या। त्यो चाहिँ धार्मिक कार्य झाँक्री त्यस्तो मात्रै होइन क्या, उहाँले चाहिँ एकदम मानव सेवामा चाहिँ एकदमै उहाँको संस्था पनि छ। उहाँको संस्थाले कति दुखी पीडित होइन, उहाँले पशुपतिमा चाहिँ खाना खुवाउने कामहरूदेखि लिएर विभिन्न चाहिँ गर्नुभएको छ नि त होइन। अनि त्यो नै हाम्रो लागि हाम्रो चाहिँ रोल मोडल जस्तो हुनुहुन्छ क्या उहाँले। हामीले उहाँलाई हेर्छौँ, उहाँले हामीलाई हेर्नुहुन्छ र सम्पूर्ण चाहिँ समाजसेवामा चाहिँ एक ठाउँमा क्या सम्पूर्ण जति पनि समाजमा भएको हामीले सामाजिक काम गर्छौँ, सम्पूर्ण एक ठाउँमा चाहिँ हामी छौँ क्या आजको दिनमा हुन्छ नि होइन। एकले अर्कालाई हातमालो गर्दा हामीलाई भोलिको दिन केही त्यो संस्थामा गाह्रो पर्दा हामीले गुरुलाई भन्दा गुरुले सहयोग गर्नुहुन्छ, हाम्रो विनयजङ दाई हुनुहुन्छ होइन। अनि अब रिकभरीकै कुरा गर्नुपर्दा हाम्रो सार्थक दाईलाई पनि मैले चिनेको लगभग 10औँ वर्ष भइसक्यो क्या होइन। अनि उहाँ लिगलाइज नेपाल भन्ने हाम्रो एकदम त्यति बेला चलेको गाँजा लिगलको होइन, उहाँ एकदम त्यति बेलाको त्यो गाँजा लिगलमा हिँड्ने क्या हुन्छ नि त होइन। अनि दाइले जे छोडे पनि गाँजा चाहिँ छोड्दैन, अब लिगलाइज नेपालमा लागेको मान्छे होइन, अब चाहिँ गाँजै लिगल गर्नुपर्छ देशमा भनेर त्यसरी हाम्रो राजीव दाईहरू हुनुहुन्छ, अग्रज दाईहरू त्यसरी हिँड्नु भएको थियो क्या। तर आजको दिन उहाँ 2 वर्ष भएका त्यो इभन गाँजा पनि लिगलको त्यो पार्ट ठाउँमा छ, राज्यले गर्ने कुरा हो त्यो एक ठाउँमा छ। तर एउटा व्यक्ति उहाँ हुन्छ नि त्यो सम्पूर्ण कुराहरू छोडेर चाहिँ आजको दिन चाहिँ ड्रग्स अल्कोहल केही नखाई नसा नखाइकन चाहिँ 2 वर्ष पुऱ्याउनु भनेको होइन हुन्छ नि। हिजोको दिन निन्द्रा किन्नु पर्थ्यो क्या राति हामीलाई सुत्नको लागि चाहिँ ड्रग्स नखाइकन निन्द्रा नलाग्ने, केही कार्य गर्दाखेरि चाहिँ ड्रग्सकै सहारा चाहिने होइन, त्यस्तो व्यक्ति थियो नि त हामी हिजोको दिन। तर आजको दिन चाहिँ हामीलाई केही पनि चाहिएको छैन, हामीलाई बोल्नलाई पनि हामी निर्धक्क भएर बोल्न सकेको छौँ क्या होइन। अनि त्यही नै एचिभमेन्ट हो क्या, हामी सबैजनाले गर्न सक्छौँ क्या। सार्थक दाइले त गर्न सक्यो, मैले गर्न सक्यो भने तपाईँहरूले पनि अभियसली गर्न सक्नुहुन्छ क्या होइन। अनि यो माहौल पनि खास त्यही भएर क्रिएट गरेको हो क्या, नत्र त हामीले यो बर्थडे सानो एउटा चाहिँ गर्न सक्थ्यो नि त होइन। सार्थक दाइले चाहिँ यसरी गरिरहेछ भनेपछि यहाँ उपस्थित भएको सम्पूर्ण अरू जति बाहिर पनि हुनुहुन्छ ड्रगमा फसेर म छोड्नै सक्दिनँ भनेर चाहिँ एउटा चाहिँ नेगेटिभ हुन्छ नि त, म छोड्नै सक्दिनँ भन्ने टाइपको एउटा इल्युजनमा बसिरहनु भएको हुन्छ नि त मान्छेहरू। हो, त्यो इल्युजनबाट चाहिँ टाढा, त्यो इल्युजन चिर्नको लागि चाहिँ यो कार्यक्रम गरेको हो क्या। किनभने नसाबाट एकदम छोड्न सकिन्छ क्या, त्यो इम्पोसिबल भन्ने कुरालाई हामीले फ्ल्याक्सन गऱ्यो भने I am possible हुन्छ क्या होइन। त्यही भएर नथिङ is impossible भन्छ नि त्यो, word itself is I am possible भनेर छ क्या त्यहाँनिर है। अनि यति भन्दै अब हाम्रो संस्थाले अझै पनि यस्तो कार्यहरू गर्दै जानेछ होइन। नसामा फसेका व्यक्तिहरूलाई चाहिँ हामीले सक्दो रूपमा चाहिँ नसाबाट टाढा बनाएर चाहिँ यो राष्ट्रलाई समाजलाई चाहिँ एउटा चाहिँ प्रेरक होइन, एउटा चाहिँ राष्ट्रको मेरुदण्ड युवाहरू नै फसिरहेको हुन्छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ लागु औषधबाट टाढा बनाएर हाम्रो समाज राष्ट्रलाई चाहिँ लागु औषध मुक्त बनाउनलाई चाहिँ हाम्रो संस्थाले चाहिँ हरपल हर क्षण चाहिँ हामीले त्यो कार्य गरिरहन्छौँ है। अनि यसै गरी सार्थक दाइलाई यो जर्नी मात्रै हो, सुरुवात भएको छ होइन, यो चाहिँ कन्टिन्यू गर्नु पऱ्यो, डेस्टिनेसन होइन रिकभरी भनेको यो त नमर्ने जेलसम्म क्या। अब हामी चाहिँ नमर्ने जेलसम्म कन्टिन्यू यो सङ्घर्ष, यो स्ट्रगल, यो अप्स एन्ड डाउन हरेक कुराहरूलाई चाहिँ फेस गरेर चाहिँ अझै पनि क्लिन हुँदै जानुपर्छ भनेर मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
अनि यो चाहिँ मेरो सबै नौजना ए सरी मुक्तिदेव परिवारको लागि चाहिँ मैले सानो चिज चाहिँ ल्याइदिएको छु है। यो चाहिँ म हाम्रो सुदीप भाइलाई दिएर जान्छु। यो चाहिँ सुदीप भाइले बाँडिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु।
ल फेलो ब्रदर्सहरू है, अब हाम्रो कार्यक्रमको समाप्त हुन गइरहेको छ। अब समाप्त नै भइसक्यो। अब हामीले केक काटिसक्यौँ है। सरको बायोलोजिकल बर्थडेको दिन एकदम अब यो चाहिँ मेमोरी हो कि एउटा मेमोरी राख्ने हो है, मेमोरी राख्ने हो। सर चाहिँ साथ दिने मान्छेहरू हो है, कतिले साथ निभाउँछन्, कतिले पाठ सिकाउँछन्। सर चाहिँ साथ दिने मान्छे हो कि बुझ्दैन, साथ दिएर पाठ सिकाउने मान्छे हो होइन। त्यही भएर चाहिँ मैले चाहिँ आजकल एकदम धेरै भ्यालु गर्छु कि मैले पनि पहिला कति दाजुभाइहरू गुमाएँ होइन, बुझेन, मैले कति दाजुभाइहरू गुमाएको छु कि यसरी नै आजको दिन चाहिँ मैले भ्यालु गर्न सिकिरहेको छु है। र त्यो भन्दै चाहिँ अब आजको कार्यक्रम समाप्त।
जय शम्भु, जय भोलेनाथ, नमस्ते।